माई नगरपालिकाका आम गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। जय नागरिक भन्न चाहन्छु, जय पहिचान भन्न चाहन्छु, सेवारो सेवा। आदरणीय जनसमुदाय, इलाम क्षेत्र नम्बर 2 मा सम्पूर्ण
आज यो ऐतिहासिक कार्यक्रमलाई सफल बनाउनका निमित्त पाल्नुभएका तपाई तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू, महिला तथा सज्जनवृन्द, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, सेवा सेवारो र सम्पूर्ण जातीय अभिवादन। हो, हामीलाई थाहा छ यो अत्यन्तै महत्त्वपूर्ण घडीमा हामी उपस्थित भइराखेका छौँ र यो चुनावी सभालाई सम्बोधन गर्न हामीले तपाईहरूलाई भेला गराइराखेका छौँ। हामी बोल्दैछौँ, तर त्यो किन बोल्दैछौँ भन्दाखेरि हामीले
पहिचानवादीहरूको साझा उम्मेद्वार, यसको मतलब यहाँका सबै धर्मावलम्बीहरूका साझा उम्मेद्वार, सबै जात जातिका साझा उम्मेद्वार, पहिचानवादी नेता, धार्मिक अल्पसंख्यकका नेता, आदरणीय व्यक्तित्व डेकेन्द्र थेगिम लिम्बुज्यू आज यो ठाउँमा इलाम क्षेत्र नम्बर 2 मा सम्पूर्ण पहिचानवादीहरूको अधिकार सुनिश्चित गर्नका लागि, यो ठाउँमा रहेका सबै धर्मावलम्बीहरूको अधिकार सुनिश्चित गर्नका लागि, सबै जात जातिको पहिचान र अस्तित्व सुनिश्चित गर्नका लागि उम्मेदवारी दिनुभएको छ। आदरणीय जनसमुदायहरू, चुनाव पटक पटक आउँछ, तर यो चुनाव, यो उपनिर्वाचन, यो वैशाख 15 गते हुने निर्वाचन भनेको यहाँका दलित बनाइएका शिल्पी समुदायको अधिकारको निम्ति हो, यहाँका आदिवासी जनजातिहरूको अधिकारको निम्ति हो, यहाँका इसाईहरूको अधिकारको निम्ति हो, यहाँका किराँतीहरूको अधिकारको निम्ति हो, यहाँका बुद्धिस्टहरूको अधिकारको निम्ति हो, यहाँका हिन्दूहरूको अधिकारको निम्ति पनि हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँलाई जिताउनु भनेको, डेकेन्द्र थेगिम लिम्बुज्यूलाई जिताउनु भनेको सबै जाति समुदायको अधिकारको सुनिश्चित गर्नु हो। आदरणीय जनसमुदायहरू, यहाँ काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू हुनुहुन्छ। धेरै कोही सुनिरहनु भएको छ भने तपाईँको काङ्ग्रेसको रुख तपाईँ बोकी नै राख्नुहोस्,
धेरै पटक यस क्षेत्रबाट अन्य पार्टीका नेताहरूलाई चुनावी र चुनाव भइराख्दा यहाँहरूले जिताएर पठाउनु भएको थियो। तर तपाईहरूलाई आशा लागेको पक्कै थियो। त्यो के थियो भन्दाखेरि तपाईहरूलाई ती नेताले यहाँ भएको समस्याको समाधान गर्छ र त्यो दुःख सुखमा तपाईहरूसँग हातेमालो गरेर अगाडि बढ्छ भन्ने थियो। र अहिले सङ्घीयता, सुशासन, समृद्धि र समाजवादको कुराहरू र न्याय र समानताको कुराहरूलाई हामीले हेर्दै जाँदाखेरि सङ्घीयताको मूलमर्म र भावना अनुसार तीन क्षेत्रमा बाँडिएको छ, सङ्घ, प्रदेश र स्थानीय तह। र त्यो के हो त भन्दाखेरि हामीले एकीकृत केन्द्रीयमा भएको शासन सत्ताहरू विकेन्द्रीकृत गरेर प्रदेश, स्थानीय र जनताको घर घरमा सुविधाहरू पुग्नुपर्छ, पुर्याउनुपर्छ भनेर यो नीति ल्याइएको हो।
तपाईँको सूर्य चिन्ह घाम तापी नै राख्नुहोस्, तर यो चोटि माङ्गेना राख्नका निम्ति, लिम्बूहरूको इज्जत राख्नका निम्ति, राईहरूको इज्जत राख्नका निम्ति, आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नका निम्ति, इसाईहरूको अधिकार सुनिश्चित गर्नका निम्ति, बुद्धिस्टहरूको अधिकार सुनिश्चित गर्नका निम्ति एवं सम्पूर्ण धर्मावलम्बीहरूको अधिकार सुनिश्चित गर्नका निम्ति चुनाव चिन्ह मुढामा भोट दिएर तपाईँको अधिकार सुनिश्चित गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। इलामवासी, इलाम क्षेत्र नम्बर 2 निवासी सम्पूर्ण मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु। मैले भर्खरै हामीले संयुक्त नागरिक पार्टी निर्माण गरेका छौँ। यत्तिकै निर्माण गरेका होइन, यहाँ केही ठगहरू तपाईँको च्याब्रुङ बजाउन आइरहेका छन्, सहकारी ठगहरू, हत्याराहरू, जसले आफूलाई बोकेर हिँड्यो गाडीमा, त्यो गाडीका ड्राइभरलाई हत्या गर्ने, राति घचेडेर हत्या गर्ने हत्याराहरू यहाँ यो पवित्र
तर हामीलाई के पाइराखेका छौँ? खालि हामीले महँगी भन्दा दुःख भन्दा केही उपलब्धि पाए जस्तो मलाई लाग्दैन। तपाईँ सुशासनको सन्दर्भमा हेर्नुहोस्, घटनै घटना भइराखेको छ। अनि कुरा गरिन्छ तपाईँहरूलाई सुख सहाल दिन्छु, समृद्ध नेपाल बनाउनु पर्छ भनेर यसरी अन्य ठुला दलका पार्टी बनाउँदा साथीहरूले भाषण गरेर हिँडिराखेको छ। आज मिडियामा हेर्नुहोस्, हिजो साथीहरू नेपाली काङ्ग्रेसका, एमालेका, इभन झलनाथ खनालज्यू पनि यहाँ आइसक्नु भएको छ। उहाँहरू यो मुलुकको बागडोर सम्हालिसकेका मान्छेहरू हुन्, उहाँहरू मुलुकको प्रधानमन्त्री भइसकेका मान्छेहरू हुन्। तर इलामे जनतालाई खालि के गर्नुभयो त भन्दाखेरि ढाँट्ने, छल्ने, झुक्याउने भन्दा काम केही पनि गर्नुभएको रहेनछ। आज म इलामबाट हिजो फाकफोक थुमबाट इलाम पुगे राति र त्यहाँबाट घर दैलो गर्दै गर्दै यहाँ आइपुगेको छु। तर जब कि बाटो डेस्टिनेसनको आधारले हेर्ने हो भने, भूगोलको हिसाबले हेर्ने हो भने त यहाँ जोडिएकै थियो रहेछ नि त। तर यत्रो चाहिने एक चक्कर घुम्नुपर्ने अवस्था किन आयो त भन्दाखेरि तपाईँहरूलाई झुक्याउने नेता लिडरकोहरूको कारणले गर्दाखेरि उहाँहरूले तपाईँहरूलाई विकास गरिदिन्छु, दिगो विकास, दिगो शान्ति गरिदिन्छु भन्ने मान्छेहरूको कारणले गर्दाखेरि 4 घन्टा घुम्नु परेको अवस्था छ। यो त हामीसँग साधन स्रोत थियो र होला, नहुने जनताले कति दुःख पाउनुहुन्छ होला। तपाईँहरूलाई हरेक चिजको त्यो महँगीमा पर्नुहुन्छ, किन भन्दा डेस्टिनेसनको आधारको कारणले गाडी भाडा महँगो हुन्छ, त्यो सामान किन्दाखेरि पनि फेरि त्यो कस्ट त्यहाँ थपिँदाखेरि
भूमिलाई अशुद्ध पार्न आइरहेका छन्, तपाईँहरूको पवित्र च्याब्रुङलाई अशुद्ध बनाइराखेका छन् ठगहरूले छोएर। म आग्रह गर्न चाहन्छु, यस्ता खालका ठगहरू, यस्ता खालका भातमाराहरू, यस्ता खालका जनता ठगहरूलाई तपाईँहरूले अब घाममा सुकाइदिनुहोस् र तपाईँको अडेस लाग्ने, तपाईँलाई आराम दिने मुढालाई भोट दिनुहोस्। मुढामा भोट दिनु भनेको तपाईँको अधिकार सुनिश्चित गर्नु हो। संयुक्त नागरिक पार्टीको एउटै आह्वान छ, चुनाव चिन्ह मुढामा भोट दिएर डेकेन्द्र थेगिम लिम्बूज्यूलाई अत्याधिक बहुमतले जिताउन म सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 निवासी सम्पूर्ण मतदाताहरूलाई म हार्दिक आह्वान गर्दै मेरो भनाइ यहाँ नै राख्न चाहन्छु। धन्यवाद, अभिवादन, जय नागरिक।
त्यो सामानको पनि भाडा महँगो पर्छ र तपाईँहरूलाई खालि महँगीमा महँगीको भार भाडी बोकाइराखेको छ। तपाईँहरूलाई विकास गरिदिन्छु, यो दिन्छु, त्यो दिन्छु भनिराख्नु भएको छ, तर उहाँहरू विकास प्रेमी होइनन्। तपाईँहरूले यसरी बुझ्नुहोस्, किनभने यहाँ यति बाटो जोडेर पिच गरिदिने बित्तिकै फाकफोक थुमवासी जनताहरूले सुख पाउँछन्। किन पाउँछन् भन्दाखेरि सबै गाडी यताबाट छिटो जानुहुन्छ, तपाईँहरूले चाहेको चिज त्यहाँ उत्पादन भएको चिज यहाँ ल्याउनुहुन्छ, यहाँबाट काठमाडौँ सहजै जुनै पनि ठाउँमा पुर्याउन सक्नुहुन्छ। त्यो हिसाबले पनि आर्थिक रूपमा तपाईँहरू अगाडि बढ्नु सक्ने हुन्छ। तर उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूलाई आर्थिक, शैक्षिक, नैतिक हरेक हिसाबबाट हामी सुखसाल दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, भोट हामीलाई हाल्नुहोस् भन्नुहुन्छ। तर तपाईँहरूलाई कहिले पनि त्यो सुख दिन चाहनुहुन्न। किन चाहनुहुन्न भन्दाखेरि त्यो भोट चुनावभरि मात्र तपाईँहरूलाई झुक्क्याउने काम गर्नुहुन्छ। त्यसैले यो ठुला पार्टीहरू बनाउँदा साथीहरूले तपाईँहरूलाई खालि झुक्क्याइराखेको छ। काङ्ग्रेस, एमाले पटक पटक जितेर जानुभएको छ, तर तपाईँहरूले केही पनि पाउनु भएको रहेनछ भन्ने मैले प्रत्यक्ष त्यो भूगोलमा टेकेर हिँड्दाखेरि मैले देखेको छु। र पटक पटक आफूले ती साथीहरूलाई मत दिएर जिताएर पठाइयो भने त्यो मत दिनु भनेको आफ्नो अधिकार, आफ्नो गोजीमा भएको चिज लानुहोस् है भनेर दिनु हो। भोलि तपाईँहरूले त्यो चिज, त्यो बहुमूल्य मत तपाईँहरूले उहाँहरूलाई दिएर पठाउनु भयो भने र उहाँहरूले जित्नुभयो भने फेरि तपाईँहरूले आफ्नो अधिकार कहाँ पाउनुहुन्छ, कसरी माग्नुहुन्छ? किन भन्दा तपाईँहरूले दिइसक्नुभयो नि त, बहुमूल्य मत, गोप्य मत दिएर पठाइसक्नु भएको छ। त्यो मत दान हो, दान गरेर पठाइसक्नु भएको छ, फेरि माग्नुहुन्छ तपाईँले? त्यस कारणबाट यतिखेर यो बहुमूल्य समय छ, अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी उपस्थित भएका छौँ। समय भट्किँदै गएको छ, तर तपाईँ हामी सचेत नागरिक भएको हिसाबले म यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू हुनुहुन्छ होला, सबै पार्टीमा आबद्ध हुनुहुन्छ, हुनुहोस्, केही फरक पर्दैन। तर 15 गते, वैशाख 15 गते तपाईँहरूले बुझ्नुपर्ने के छ भने, आफ्नो अधिकारका निमित्त, आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निमित्त त्यो अन्य पार्टीहरूको चिन्हलाई आँखा चिम्लिदिनुहोस्, बिर्सिदिनुहोस्। पहिला यो गरेको थियो, त्यो गर्छु भनेको थियो, त्यता लागि थियो होला, तर तपाईँ हामी परिवर्तनकारी भएको हुनाले अब हामीले त्यो समयलाई उहाँहरूलाई हुन्छ भन्नुहोस्। उहाँहरूसँग भ्रष्टाचार गरेको अत्यन्तै सरकारी निकायमा पुगेको छ, राज्यको निकायमा पुगेको छ, प्रशस्तै पैसाहरू छन्, उहाँहरूले तपाईँहरूलाई पैसा पनि बाँड्न सक्छन्, किनभने उहाँहरू भ्रष्टाचारी हुन्। राज्यको निकायमा पुगेर उहाँहरूले तपाईँ हाम्रो राज्य उठाएको राजस्वबाट सारा दोहन गरेका छन्। त्यसकारण तपाईँहरूले सचेत नागरिक भएको हिसाबले तपाईँहरूले हुन्छ दिन्छु भन्नुहोस्, पैसा बरु लिइदिनुहोस्, भोट चाहिँ कदाचित नहालिदिनुहोस्। किनभने त्यो भोटले गर्दाखेरि एकमत भोट भनेको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भोलि आएर यहाँबाट डकेन्द्र सिंह थेगिमज्यूलाई हामीले साझा उम्मेदवारलाई प्रस्तुत गरेका छौँ, उहाँलाई जिताएर पठाइयो भने अनि मात्र तपाईँ हाम्रो यो ग्रास लेभलका गाउँका, ठाउँका, समाजका, समुदायका दुःख सुखमा उहाँ जहिले पनि हातेमालो गरेर अगाडि बढ्नुहुन्छ। तपाईँ हामी सँगै सिठी लाउने बित्तिकै उपस्थित हुनुहुन्छ, तर अरू साथीहरूलाई तपाईँहरूले फोनमा खोज्नुहोस्, मोबाइलमा खोज्नुहोस्, फेसबुकमा खोज्नुहोस्, बाइनो कलर लगाएर खोज्नुहोस्, कहीँ भेट्नुहुन्न, किनभने उहाँहरूसँग त्यो खाले क्षमतै छैन। त्यस कारणबाट यहाँहरूले आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त पनि मुढा चिन्हमा यहाँहरूको बहुमूल्य मत प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले।